नदी कटानको समस्याले हैरान भएका किसानहरूलाई खुसीको खबर आएको छ। कैलालीको लम्कीचुवा नगरपालिकाका निर्वाचित जनप्रतिनिधिको दबावले चोरी, चरैला र रोरा नदीमा तटबन्धको काम सुरु गरिएको छ। राष्ट्रिय गौरवको आयोजना रानी जमरा कुलरिया सिंचाई आयोजनाले रोरा नदीबाट तटबन्धको कामको उद्घाटन गर्दै यसको सुरुवात गरेको छ। चुनावका बेला तटबन्ध गर्ने आश्वासन जनतालाई दिएकाले त्यो कामको सुरुवात हुँदा आफूलाई धेरै खुसी लागेको लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले बताउनुभयो।
र हाम्रो जुन समस्या थियो, नदीबाट हामी पीडित थियौँ, त्यो समस्या समाधान हुन खोज्दाखेरि म धेरै खुसी छु। जनताका जुन समस्याहरू थिए ती समस्याहरू क्रमबद्ध ढङ्गले समाधान हुन्छन्। अब यो 2 वर्षभित्र यो सबै काम भइसक्छ र हामीले लम्कीचुवा नगरपालिकाको गृह योजना अन्तर्गत जुन समस्यालाई हामीले पहिचान गर्न सकेका थियौँ त्यो बजेट विनियोजन भएर अहिले ठेकदार छनौट भएर ठेकदार फिल्डमा आएर काम गर्न पुगिसकेका कारणले गर्दा आज भर्खरै पनि कार्यपालिकाको मिटिङ थियो। कार्यपालिकाको मिटिङ सकेर हामी सबै जनप्रतिनिधिहरू यो एउटा सम्मुख उद्घाटन समारोहमा आएका छौँ।
28 करोडको लागतमा 12 किलोमिटर तटबन्ध सिंचाईले गरिदिने भएपछि वडा अध्यक्षहरू पनि खुसी भएका छन्। जनताको दुःखमा मलमपट्टि लगाउने काम भएको उनीहरूको भनाइ छ।
अन्तर्गत अहिले यो लम्कीचुवा नगरपालिका वडा नम्बर 2 मा आज यो पहिलो यो उद्घाटन कार्यक्रम भएको छ। यो हाम्रो 12 किलोमिटर अन्तर्गतको सुरुवात तपाईँको यहाँबाट आफ्नो वडाबाट भएकोमा म एकदमै खुसी छु।
एक वर्ष अगाडि हामी सबै एकदम मेहनतका साथ हाम्रो सिँचाइ परियोजनासँग त्यतिखेर तत्कालीन यसको प्रमुखसँग हामीले भेटघाट गऱ्यौँ। उहाँलाई स्वयं प्रत्यक्ष चाहिँ ल्याएर प्राविधिक सहित सबै खोला खोलामा चाहिँ यसको इस्टिमेट गराएर अनि यो जुन पहल गरेका थियौँ त्यसको आज एउटा सफल रूप हामीले देख्न पायौँ। त्यस अर्थमा हामीलाई खुसी लागेको छ।
हरेक वर्ष वर्षायाममा लम्कीचुवा नगरपालिकाका विभिन्न स्थानमा नदी कटानको समस्या किसानहरूले झेल्दै आएका छन्। अब तटबन्ध भएपछि यसको समस्या नहुने आश स्थानीयवासीले गरेका छन्।
हजुर, यो जसले यो काम गर्यो म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। वडा अध्यक्ष, मेयर साहब, सदस्यहरूदेखि लिएर सबैले यो पहल गरेर यस गाउँलाई जोखिमपूर्ण उसबाट बचाउनु भयो र यहाँका मानिसहरू त्रसित थिए। आज रोडाले यता काट्छ कि भोलि उता काट्छ कि बस्ती नै हाम्रो यो बस्ती नै डुबान क्षेत्रमा र बर्बाद हुने चक्करमा थियो। यो यहाँका मान्छेहरू एकदम खुसी छन्।
अनि यहाँको तटबन्धन भन्दाखेरि अहिलेसम्म गरेको थिएन होइन, अहिलेसम्म त यहाँ आयो, हामीलाई खुसी पनि लागिरहेको छ होइन। अब अलिकति के भन्दाखेरि बजेट आउनु त आछ, अब अलिकति कमै हुने भन्ने पनि कुराहरू गरिरहेछन् होइन। कसै कसैले अब यो पुरा भन्नुभएको छ सरले, एकदम राम्रो लागिरहेछ।
वर्षा लाग्यो कि चोरी, चरैला र रोरा नदीले किसानहरूलाई दुःख दिने गरेको थियो। अब तटबन्ध हुने भएपछि यस क्षेत्रका किसानहरूलाई भने पक्कै राहत हुने नै छ।